कान्तिपुर डायरीको साथमा म शर्मिला। मुक्तिनाथ मन्दिरबाट मुस्ताङको जोमसोम आउँदै गरेको यात्रु बस दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ, 30 जना घाइते भएका छन्। मुक्तिनाथ गएर आएका तीर्थयात्री बोकेको ना 5 ख 6067 नम्बरको सो बस दिउँसो 12:30 बजे मुक्तिनाथ क्षेत्र गाउँपालिका 4 झारकोटमा दुर्घटना परेको हो। बसले थिचिएर 5 जनाको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मुस्ताङले जनाएको छ। बसमा कतिजना यात्रु सवार थिए यकिन हुन सकेको छैन। काठमाडौँबाट रिजर्भ गएको भनिए पनि बेनीबाट केही यात्रु थपिएकोले यात्रुको संख्या यकिन हुन नसकेको प्रहरीले जनाएको छ। दुर्घटनामा काठमाडौँ कोटेश्वरका भोला अधिकारी, 45 वर्षीय पुरुषोत्तम ढकाल, थानकोटका 70 वर्षीय शान्ति खड्का, भक्तपुर चाँगुनारायणकी सीता तिमिल छेना र महालक्ष्मी नगरपालिका 2 ललितपुरकी 55 वर्षीय लीला खड्काको मृत्यु भएको प्रहरीले जनाएको छ। घाइते 30 मध्ये 15 जनालाई उपचारका लागि पोखरा स्थित मणिपाल अस्पताल पुर्याइए पनि आफूहरू आन्दोलनमा रहेको भन्दै चिकित्सकहरूले उपचार गर्न अस्वीकार गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले स्थानीय तह निर्वाचनमा अन्तर्राष्ट्रिय समुदायको सहयोग र सद्भाव रहने विश्वास व्यक्त गर्नुभएको छ। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा अमेरिकी सिनेटरसँगको भेटमा प्रधानमन्त्री दाहालले आगामी निर्वाचनमा अन्तर्राष्ट्रिय समुदायको सहयोगको आवश्यकता रहेको बताउनुभयो। प्रधानमन्त्री दाहालले तोकिएकै समयमा स्थानीय तह निर्वाचन हुने अमेरिकी सिनेटरलाई जानकारी गराउनु भएको थियो। संविधान कार्यान्वयनका लागि मुलुक अहिले स्थानीय तहको निर्वाचनमा होमिएको भन्दै प्रधानमन्त्री दाहालले स्थानीय सरकारको गठनपछि विकास आयोजना र समृद्धिको सपनाले अझै तीव्रता पाउने बताउनुभयो। भेटमा अमेरिकी सेनेटरहरू क्रिस्टोफर कुन्स र जेफ मलीले नेपालमा महिलाको राजनैतिक र सामाजिक क्षेत्रमा देखिएको जागरण विश्वकै निम्ति नमुना योग्य रहेको बताएका थिए। नेपालको आर्थिक विकासमा अमेरिका सधैँ सकारात्मक र सहयोगी रहने भन्दै सिनेटरहरूले सरकारले घोषणा गरेको स्थानीय तहको निर्वाचन तोकिएकै समयमा सम्पन्न होस् भन्ने अमेरिकाको सदिच्छा रहेको बताएका थिए। प्रधानमन्त्री दाहालले नेपालमा सञ्चालित विकास आयोजना र त्यसको प्रभावकारिता बारेमा जानकारी गराउनु भएको उहाँको निजी सचिवालयले जनाएको छ। प्रधानमन्त्री दाहालले नेपालको विकास आयोजनामा अमेरिकाले गरेको सहयोगका लागि आभार व्यक्त गर्नुभएको थियो। राजनीतिक परिवर्तनलाई संस्थागत गर्दै विकास र समृद्धिको यात्रामा मुलुक अगाडि बढिरहेको उहाँको भनाइ थियो। सरकारले मलेसियाको बुकिट जलिल क्याम्पमा रहेका 18 नेपालीको उद्धार गरी स्वदेश ल्याएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको निर्देशन र परराष्ट्र मन्त्रालयको पहलमा मलेसियामा रहेका 18 जना नेपालीको हिजो उद्धार गरी नेपाल ल्याइएको हो। विभिन्न समयमा मलेसिया पुगेका उनीहरूलाई व्यक्ति हत्या लगायतका अभियोगमा पक्राउ गरी बुकिट जलिल क्याम्पमा राखिएको थियो। सरकारको कूटनीतिक पहल र परराष्ट्र मन्त्रालयको समन्वयपछि गैराती उनीहरूको उद्धार गरी नेपाल ल्याइएको हो। मलेसियाबाट उद्धार गरिएका उनीहरूलाई सरकार आफैले हवाई टिकटको व्यवस्था गरेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। चितवनको नारायणगढ स्थित शहीद चोकमा भ्यानको ठक्करबाट स्कुटरमा सवार युवतीको मृत्यु भएको छ। 24 कोठीबाट पुलचोक जाँदै गरेको स्कुटीलाई ना 1 ज 5422 नम्बरको भ्यानले ठक्कर दिँदा भरतपुरकी 19 वर्षीय वर्षा आचार्यको मृत्यु भएको हो। ठक्कर दिने गाडी र चालक राजेन्द्र दराईलाई प्रहरीले नियन्त्रणमा लिएको छ। उता सप्तरीको कञ्चनपुरमा ट्रकको ठक्करबाट मे 7 प 437 नम्बरको मोटरसाइकलमा सवार 25 वर्षीय अनिता चौधरीको मृत्यु भएको प्रहरीले जनाएको छ। ना 5 ख 8559 नम्बरको ट्रकले पछाडिबाट ठक्कर दिएको थियो। सप्तरीकै रूपनीमा भ्यानको ठक्करबाट 5 वर्षीय कलिम मियाको मृत्यु भएको सप्तरी प्रहरीले जनाएको छ। जिल्ला कारागार दैलेखमा आज बिहान कैदीहरूबीच झडप हुँदा 7 जना घाइते भएका छन्। झडपमा गम्भीर घाइते भएका नारायण शाही र उपेन्द्र पुनको जिल्ला अस्पताल दैलेखमा उपचार भइरहेको छ। गम्भीर अवस्थाका शाहीको टाउकोमा चोट र नाक भाँचिएको प्रहरीले जनाएको छ। अन्य 5 जना घाइते भएका छन्। खाना खाने क्रममा पानीको विषयलाई लिएर नारायण शाही र उपेन्द्र पुनको सामान्य विवादमा दुई समूहबीच झडप भएको प्रहरी निरीक्षक योगेन्द्र खड्काले जानकारी दिनुभएको छ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। हाम्रो अर्को बुलेटिन साँझ 6:30 बजे हुनेछ। शर्मिला बिदा हुन्छु। नमस्कार।